बालेनले जति काम गरेछ बालेनलाई पूर्ण अधिकार दिएर स्थानीय तहमा काम गराउनु पर्ने बालेनको काम हो, बालेनले गर्नुपर्छ। कुनै कुनै सरकारले हस्तक्षेप गर्दैन, यो गर्ने हस्तक्षेप गर्ने सरकारहरू हाम्रो टोलतिर त छिर्न पनि सक्दैन।
आज हामी वनस्थली नजिकै रहेको पुर्व एसएसपी को घर नजिकै डोजर चलिरहँदा यहाँको स्थलगत रिपोर्टिङको बारेमा केही भिडियो हामी तपाईहरु समक्ष राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले के भन्न मन छ आफ्नो जिज्ञासा तलको कमेन्ट बक्समा लेख्नुहोला।
तरबार खुकुरी लिएर आउनुहुन्छ भन्ने सुनेका थियौँ, तर हामी आउँदा चाहिँ उहाँहरू आउनु भएन।
दर्शकवृन्द, पछिल्लो समयमा काठमाडौँ वनस्थली नजिकै पुर्व एसएसपी को घरमा बालेनको डोजर चलेपछि हंगामा भएको छ। यहाँका स्थानीयहरू पहिलोचोटि बालेनको डोजर जाँदा तरबार र खुकुरी लिएर आउँथे भने आज सोही ठाउँमा बालेनको डोजर पुग्दा त्यहाँका जनताहरू आफै सचेत भएका छन्। काठमाडौँमा बालेनको समर्थन यति धेरै भइसक्यो कि जहाँ कि देश विदेशमा पनि बालेनको निकै नै चर्चा छ।
सुविधा दिन्छु भन्ने ठाउँमा कहाँ बालेन फटा भयो? ल्याउनु नि त बालेन फटाले के काम गरेछ? बालेनले फटाले काम। हिजो जनता हाम्रै तपाईँ हाम्रै दिदीबहिनी हामी चेलीबेटी लिएर हिँड्दाखेरि त्यहाँ न्यु रोडमा हिँड्न नसक्ने अवस्था थियो। तपाईँहरूलाई ठुलो फुटपाथ बनाइदिन्छु, गाडीमा हिँड्दाखेरि कसैलाई असर परेको थिएन होला, इज्जतमाथि कहीँ दाग लागेको थिएन होला गाडी चढ्नेलाई। तर गाडी नचढ्ने मान्छे पनि त्यो बाटो हिँड्ने मान्छेलाई तपाईँहरूलाई फुटपाथ ठुलो बनाइदिन्छु भन्दा कहाँ त्यो बालेनले नराम्रो काम गरेछ भन्नु त त्यो तपाईँलाई नराम्रो लाग्छ? सबैको गाडी हुन्छ, सबैको घोडा हुन्छ।
धेरै सार्वजनिक जग्गा रहेछ।
हजुर, हो नि,
अब राज्य विशेष गरी स्थानीय सरकारको मातहतमा भइरहँदा के गरोस् भन्ने चाहना राख।
यसलाई ठुलो बिल्डिङहरू बनाउनु भन्दा पनि यसलाई पार्क बनाएर एकदम व्यवस्थित र अनि यो व्यायाम गर्नको लागि जुन एक्सर्साइज गर्नलाई सर्टेन ठाउँमा र कतै पार्क गरेर स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
अध्यक्षज्यू नमस्ते, यहाँको परिचय चाहिँ यहाँबाटै दिनुहोस् जनतालाई।
नमस्ते हजुर, म यस टोल सुधार समितिको अध्यक्ष पशुपति कठायत।
हजुर हजुर,
घर चाहिँ म यहीँकै स्थानीयवासी। स्थानीयवासी नभइकन त टोल सुधारको अध्यक्ष हुँदैन।
हुँदैन होइन, ठिक छ।
अब
समग्र तपाईँहरूले जसरी अस्ति घम्साघम्सी जस्तो पनि पर्यो होइन, जे होस् स्थानीय दाजुभाइ मिलेरै बस्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। जे होस् सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गर्ने भूमिकामा त तपाईँहरू पनि लाग्नुभयो।
एक्ज्याक्ट यो अहिलेदेखि लागेको होइन, हाम्रा अग्रजहरू अब अहिले उहाँ हाम्रो मधु सर मेडिप्लसको डाइरेक्टर हुनुहुन्छ, त्यहाँ त्यो मेडिप्लस हाम्रो सामुदायिक विकास सङ्घमै जोडिएर नितान्त त्यसमा जोडिएर गरेको छ। त्यहाँले उहाँले नाफामूलक कार्यक्रम गर्नुभएको छैन, सेवामूलक कार्यक्रम गर्नुभएको छ। त्यस्तै हामीले पनि उहाँ त्यही मातहत बस्दै गर्दाखेरि म पनि यहाँ अहिले टोल सुधारको अध्यक्ष हुन सफल भएँ, उहाँहरूकै साथ सहयोगबाट भएको हो।
ल
र अब त्यो भिजन हाम्रै हो। अब एउटा कुरा के हुन्छ भने 52 सालदेखि नै यो जग्गालाई हामीले कसैले पनि व्यक्तिगत हितको लागि लिनु हुँदैन, यो सार्वजनिक हितको लागि बनाउनुपर्छ, नेपाल सरकारको हुनुपर्छ भन्दाखेरि को कसैले सुन्न नआउँदाखेरि आज बालेन सुन्न आइपुग्नु भयो।
हजुर,
जोडिन्छ, बालेन नै जोडिन्छ, बालेन नै हुन्। बालेनको उ गर्दाखेरि
तपाईँहरूले अनुरोध गर्नुभयो, उहाँहरूले स्वीकार गर्नुभयो होइन?
पहिलादेखि नै हामीले अनुरोध गरेर हामीले विभिन्न कदम चाल्दा विभिन्न हामीले प्रक्रिया गर्दाखेरि कसैले पनि हाम्रो कुरा सुनेका थिएनन्।
त्यति बेला जोड घटाउ हुन्थ्यो, हिसाब किताब हुन्थ्यो
सार्वजनिक थियो भनेर भएन। म कुनै एउटा पार्टीको भएँ, अर्को कर्नरमा बनाउने अर्को कुनै पार्टीको भयो, अर्को कर्नरमा चलाउने कुनै पार्टीको भयो, सबै पार्टीगत हिसाबले गर्दाखेरि यहाँ आइपुगेको थियो। बाँकी रहँदा सबैले झ्याप्पै खान पनि सकेका थिएनन्, झ्याप्पै खान सकेका थिएनन् नि त। छेउछेउमा 4 आना 6 आना 2 आना खाएको थिएँ, आज 10 कित्ता भयो। किनभने कित्तामा जोडेर त कित्ता भएको, न त सार्वजनिक एउटै प्लट थियो, यो कित्ता भयो। त्यो हुँदाखेरि आज बालेनले आएर जति कित्ता भए पनि सबै सार्वजनिक हुनुपर्छ, एक चिम्टी पनि सार्वजनिक कसैले खानुहुन्न भन्ने बालेनजीले ल्याउनु भयो। आज बालेनजीले ल्याउँदै गर्दाखेरि हामीले बालेनजीलाई दिनलाई सफल भयौँ। आज मलाई खुसी लागेको छ, भात खाएको छैन बिहानदेखि।
है। ल सबैलाई
यो सार्वजनिक जग्गा खुस्किँदै गर्दा र विभिन्न
र हामी अनुरोध पनि गर्छौँ काठमाडौँ महानगरपालिकाभित्र 1 नम्बर वडादेखि 32वटै वडा जहाँ चाहिँ सार्वजनिक जग्गा अतिक्रमण भएको होला, स्थानीयवासीले उजुरी गरून् होइन त, महानगरमा जाउन् भनिदिउन्।
जाउन् जाउन्, यो हाम्रो सन्देश जाओस्, हाम्रो सन्देश जाओस्।
हाम्रो यो आग्रह हो, सही हो।
तपाईँहरूले आज मिडियाबाजी गर्दै
अझ मुख्यतः 753 स्थानीय तहमै होस् होइन।
होस्, यो कि तपाईँहरूले आज यति मिडियाबाजी गरेर आएर यस्तो मिडियाहरू, तपाईँहरू मिडिया भनेको हाम्रो नेपालको 14 अङ्ग, हाम्रो नेपाल सरकारको 14 अङ्गभित्र बसेर तपाईँहरूले यस्तो मिडिया गरिराख्नु भएछ। अब तपाईँहरूले विभिन्न कालखण्ड, विभिन्न हन्डर खाएर, विभिन्न दुःख खाएर काटेर आएर गर्नुहुँदै गर्दा यो काठमाडौँलाई मात्रै होइन यो सन्देश, विदेशमा बस्ने नेपालीहरूलाई पनि जाओस् र हाम्रो यो सबै अब भन्न पर्दाखेरि 14 अञ्चल 77 जिल्ला भन्छु नि, त्यो छैन, विभिन्न प्रदेशमा जाओस्, सबैमा सार्वजनिक जग्गा यसरी उत्खनन गर्नुपर्ने छ, यसरी संरक्षण गर्नुपर्ने छ भन्ने कुरा यो हाम्रो उदाहरण होस्, उदाहरणीय काम होस्।
हो,
र बालेनजीले जे गर्नुभएको छ नि यी काममा बालेनलाई सबैले साथ सहयोग दिन्छन्।
हस्, thank you so much sir. हस्, thank you so much.
हस्, thank you, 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 ल thank you.
हस्, thank you. ल लागौँ है सर, यो publish पनि गर्नुपर्छ, हतार भयो है। ल ल लागौँ।
सरकारलाई दिनुपर्छ।
ल हेर्नुहोस् त, अब यहाँ त वाल भत्किँदैछ, घर भत्किँदैछ, कति पीडामा होला नि फेरि, कतिपय त पीडामा होला।
यो हाम्रो साकर हो हजुर। पीडा त यसो हुन्छ, खाइ पाइराखेको। अब एकजना मेरो साथीले के भन्नुहुन्थ्यो भने नमिठो चिज सधैँभरि बिहान बेलुका खाइरहेको कन्टिन्यू खाएको चिजमा पाहुना आएर खुवाउन दिँदाखेरि त्यस दिन खाएको टेस्ट अर्कै हुन्छ नि, त्यो टेस्ट उहाँहरूले पाउनु भएको थियो। आज पाउन गयो, अब फेरि निरन्तर आफ्नो प्रक्रियाको खाना बिहान बेलुका जे खाइन्छ निरन्तरताको खाना खाएको अनुभूति हुन्छ होला, सरी खाएको अनुभूति हुन्छ होला, त्यो अनुभूति उहाँहरूले गर्नुपर्छ। सधैँ पाहुना ल्याएर खाएको खाना खुवाउन पनि सक्दैन, गाह्रो हुन्छ।
वर्षौँदेखि शक्ति र पावरको आडमा यो जग्गा सरकारी जग्गा चाहिँ यसरी अतिक्रमण भएको रहेछ। तपाईँहरू ठुलो ठुलो हेर्दै हुनुहुन्थ्यो, निराश हुनुहुन्थ्यो।
62 वर्ष भयो, जन्मेर 62 वर्ष भइसकेँ म।
आज हेर्नु त दुईवटा डोजर चलिरहेको छ यहाँ,
आज हेर्दाखेरि आज त क्या खुसी लागेको छ, आनन्द लागेको छ, घाम लागेको छ हजुर।
आज
आज हामीले सधैँभरि घाम लागे पनि हामी छाता ओढेर हिँडेका थियौँ, देखेका थियौँ, आज देख्न सफल भयो। यहाँ पनि यो टोलमा पनि 16 नम्बर वडाको यो जनजातिभित्रको पञ्चकुमारी मार्गमा बालेन छिरो है भन्ने कुरा अनुभूति भएको छ।
भएको छ है।
यसलाई हामीले बालेनलाई हिजो कसले के के गरे त्यतापट्टि जान फर्केर हेर्दिनँ। अब टिका टिप्पणी गर्ने म एउटा केही पनि होइन, एउटा स्थानीयवासीको नाताले मैले के भन्छु भने बालेनले जे काम गरेको छ, सर्वहितको लागि काम गरेको छ, त्यसलाई हामीले सबैजनाले साथ सहयोग गर्नुपर्छ।
अनि मूर्ख भन्दैछ नि त कतिले त, हजुर
बालेनलाई अब हामी पनि त मूर्ख भयौँ नि, भत्काइदिएको छ कसैको खानपान अब रोजीरोटी हामीले खुस्काइदिएको छ, हामी पनि मूर्ख भयौँ नि हजुर।
गरिब मारा पनि भन्छन्।
हो, हामी अब यो गरिमारा त भयो नि। अब यो जग्गा चाहिँ नेपाल सरकारले दिनुपर्छ। यत्र घर तला 5 तला 10 6 तला घर बनाएर यो कङ्क्रिटका घर बनाएर बसेको छ। अनि एउटा ओपन स्पेस पार्क खोइ त अस्ति 72 सालको भुइँचालोमा बस्ने ठाउँ हामीलाई देखाएको थिएन नि यहाँ। त्यो पनि त रिस छ होला नि त हामीलाई।
भनेपछि उसो भए निडर स्वभावका नेतृत्व काठमाडौँ महानगरले पाएको छ। तपाईँहरूले
यति हुँदा निदर त्यो पनि हामी स्थानीय पनि यति हातमा दिँदा पनि हामी लागिरहेछौँ।
साथ दिन तयार हुनुहुन्छ? तपाईँहरू
बिहानदेखि भात खाएको छैन, बिहान भात नखाइकन पनि हामी यो हेर्न र यो गर्न यो के हुँदो रहेछ भनेर हेर्नलाई हामी जागरुक थियौँ, हामी हेरिरहेको छौँ।
मेयर बालेनको राम्रो कामलाई साथ दिँदाखेरि तपाईँले पनि यो परिणाम पाउनुभयो।
पाइयो छ। यो यही कामले भनेर म प्रमाणितका साथ भन्छु, यो धेर भएको छैन, 5 दिन मात्रै भएको छैन यो भएको, मेरो यो भएको, यो दाँत भाँचेको 4-5 दिन भएको छ।
तर अब यो अहिलेको जुन यो भइरहेको कामले खुसीले यो सबै बिर्सिनुहुन्छ।
खुसी नभएदेखि आज हामी 4 फिटे बाटोमा यहाँ, यसको नाम झुलगल्ली, झुलगल्ली यहाँ मान्छे पनि मरेको छ। यहाँ यो गल्लीमा ट्यापे केटाले एकजना बाटो हिँड्ने बटुवालाई मान्छे मारेको छ।
अब त यहाँ खुल्ला होइन,
यहाँ हेर्नु त 13 फिटे बाटो ढल हाल्दैछ। यो बालेनले के खान्छु भनेको र स्थानीय बासिन्दालाई खुवाउँछु भनेको छ र भोग गर भनेको, सुविधा दिन्छु भनेको
यिनीहरूले चाहिँ यस्तो भनेका हुन्।
हो। यिनीहरू यो देशका घाती, यी देशका अपराधी, यी देशमा गर्ने कुकृति र यिनीहरूले यो भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूलाई चाहिँ देखेको छ बालेनले नराम्रो गरेर। बालेनले केही नराम्रो गरेको छैन। तपाईँहरू यो सोध्नुहोस् कि बालेनले त्यहाँ नराम्रो गरेर फुटपाथ ठुलो बनाइदिन्छु, तपाईँहरूलाई सरल हिँड्ने बनाइदिन्छु, गाडीको एउटा बाटो बनाइदिन्छु। त्यहाँ तपाईँ नजिकको हङकङ, म हङकङ 14 वर्ष बसेर आएको, त्यहाँ हङकङमा वान वे रुट छ, सानो एउटा गाडी मात्रै छिर्छ र पनि त्यहाँ पार्किङको व्यवस्था मिलाइदिएको छ।
हजुर हजुर, गुनासो धेरै, गुनासो केही छ? धेरै प्रशंसा मात्रै गर्नुभयो।
कसको?
बालेन शाहप्रति अथवा काठमाडौँ महानगरलाई केही गुनासो छ
काठमाडौँ महानगरपालिका, काठमाडौँ नगरपालिका मात्रै थियो पहिला, अहिले काठमाडौँ नगरपालिका जनताको भएको छ। अहिले जनता पालिका भएको छ। त्यो महानगरपालिका जस्तो भएर पालिका जस्तो भएर बसेको छैन, जनतालाई जति सुविधा दिनुपर्ने काम गरेको छ। अब्जस थियो भने त म अब्जस भन्थेँ नि त, उसको गलत काम थियो भने गलत थियो भन्थेँ नि त। बालेनलाई किन अहिले सबैले किन हाइए गरेछन्? बालेन त वास्तवमा भन्यो भने रामचन्द्र पौडेल राष्ट्रपति होइन, बालेनलाई राष्ट्रपति बनाइदिनुपर्छ।
है?
मैले देखेको कुरा, रामचन्द्र पौडेल राष्ट्रपति होइन, कसले ताली बजाउँदैछ? एउटा त्यो मान्छेले किन ताली बजाउँछ, किन गर्छ भन्ने सोध्नुहोस्, सबै टोल टोलमा सोध्नुहोस्, सहर सहरमा सोध्नुहोस्, गाउँ गाउँमा सोध्नुहोस्। बालेनले जति काम गरेछ, बालेनलाई पूर्ण अधिकार दिएर स्थानीय तहमा काम गराउनु पर्ने बालेनको काम हो, बालेनले गर्नुपर्छ।
अब यो तपाईँहरू
कुनै कुनै सरकारले हस्तक्षेप गर्दैन, यो गर्ने हस्तक्षेप गर्ने सरकारहरू हाम्रो टोलतिर त छिर्न पनि सक्दैन।
भनेपछि अब तपाईँहरूको यो बस्तीको बिचमा यो फोहोर फाल्ने डस्टबिन जस्तो ठाउँलाई स्वर्ग जस्तो बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
डस्टबिनै त थिएन, तरकारी रोपेर खाएको थियो नि, व्यक्तिले तरकारी रोपेर खाएको थियो।
फोहोर पनि फाल्थे अरे भन्ने सुन्यौँ।
होइन, त्यति साह्रो त्यसरी निचमा पनि नजाउँ। अब थियो होला त्यो चाहिँ यहाँ के भने यो झुलगल्गीमा ढल थिएन, बाटो थिएन, अनि यहाँ भएका ढल बाटोहरू अब गाउँलेहरूले हाल्न नपाएर हाल्ने ठाउँ थियो यो एउटा, यो सार्वजनिक स्थलमा हाल्नुपर्छ, मेरो जग्गा राम्रो बनाउनुपर्छ, मेरो जग्गामा चाहिँ चारवटा जग्गामा चाहिँ फुलबारी बनाउने, अनि 4 रोपनी जग्गा यो सार्वजनिक जग्गामा चाहिँ डस्टबिन बनाउने, ढल बनाउने भन्ने गरेको थियो। त्यसलाई चाहिँ हामीले चेन्ज गरिदिनुपर्छ भन्ने अवधारणाले म पनि एउटा टोल सुधारको अध्यक्षको नाताले यो भन्नाले मलाई पनि हुटुटी जागेर 4 महिना भयो म टोल सुधारको अध्यक्ष भएको। 4 महिनामा यो बाटो खोल्न पनि सफल भएको छु, यो बाटो गर्न पनि सफल भएको छु। के भनेदेखि हाम्रो कमिटी यति चुस्त दुरुस्त छ कि त्यो कमिटीले हामीले एउटा कमिटमेन्ट गरेका छौँ। यो राप्रपाको एउटा छ नि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भन्ने एउटा राजेन्द्र लिङ्गदेल एक्ज्याक्ट उहाँले भने जस्तै गरी हामीले टोलमा पनि नचाहिँदो कुरीति र नचाहिँदो संस्कार बसाएर नचाहिँदो काम नगर्ने भनेर हामीले प्रतिबद्धताका साथ हामी यहाँ उत्रेका छौँ।
अब सुन्नुहोस् न, अब यहाँ तपाईँहरूको लडाइँ पनि भएछ, अब त यहाँ सँगै अब तपाईँलाई चोट पनि लागेछ।
कहाँ लडाइँ कहाँ भयो, कहाँ लडाइँ भयो? तपाईँ भने नि मिठो मसिनो खाना पाउँदा तपाईँको उतो सर्ट राम्रो लाग्यो मलाई, मैले तपाईँको सर्ट मैले खोसेँ, तपाईँले मलाई के भन्छ प्रतिकार त गर्नुहुन्छ नि, मेरो सर्ट हो यार, तेरो प्रमाण के छ त भन्नुहुन्छ नि, त्यो हुन्छ के।
अब उसो भए यहाँ राम्रो हुँदैछ।
अति राम्रो भएको छ। अहिले के भयो भने नराम्रो गर्ने मान्छेहरूलाई हामीले एउटा क्राइटेरिया बनाएको छ।